नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केट हेर्नुहुन्छ भने बजार खुले सँगसँगै त्योभन्दा माथि नै क्लोजिङ दिएको छ। आज पनि हिजोको भन्दा कारोबार बढेको छ। 6 अर्ब 69 करोडको कारोबार, 142वटा कम्पनीले कमाउँदा 104वटा कम्पनीले गुमाएका छन् भने 11वटा कम्पनी नन चेन्ज देख्न सक्नुहुन्छ। त्यसै गरी टप गेनरमा आज हेर्नुहुन्छ भने जालपा, सागर, स्वस्तिक, एसएआइएल र आरएफपीएल रहेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ बिएनएल, युएसएलबी हरू चाहिँ टप लुजरमा छन् भन्ने कुरा देखिन्छ। सब इन्डेक्समा हामी हेर्दैछौँ कि ब्याङ्किङले केही कमाएको छ भने होटल आज पनि मास्तिरै बसिरहेको छ। म्यानुफ्याक्चरिङ त्यसै गरी माइक्रो फाइनेन्स पनि केही लेभलमा माथि नै छ भन्न सकिन्छ। ब्याङ्किङ सेक्टरको अवस्था के छ हामी टेक्निकल पाटोमा सेक्टर एनालाइसिसमा हेर्नेछौँ। र टप टर्नओभरको कुरा गर्नुहुन्छ भने आज एनआरएन रहेको छ, त्यसै गरी शिवम रहेको छ, एचडिएल रहेको छ, बन्दीपुर र एचआरएल रहेको छ। टप भोल्युमको कुरा गर्नुहुन्छ भने आजको दिनमा वरुण, शिवम, एनजिपिएल, पिपिएल र एनआरएन रहेको छ। टप टर्नओभरमा पनि ट्रान्जेक्सनमा पनि हेर्नुहुन्छ भने बन्दीपुर, एचबिएल, डिएचएल, बुङ्गल र एनआरएन रहेको छ। हामीले आज भने शिवम सिमेन्टको एकचोटि फेरि हेर्नेछौँ टेक्निकल चार्ट। त्यो चार्ट हामीले हेर्नेछौँ एनबी थापा मेरो फेसबुक पेजमा, त्यहाँ गएर तपाईँले पनि हेर्न सक्नुहुन्छ। हरेक दिन मैले तपाईँलाई त्यहाँ भिडियो र चार्टहरू पोस्ट गरेको हुन्छु। तर त्यो चार्ट भनेको बाई सेल पर्पजको लागि भने होइन है त। जस्ट तपाईँले top volume, top transaction, top टर्नओभरमा यस्ता कम्पनीहरू पढ्दै गर्दा ती कम्पनीको चार्ट कस्तो देखिन्छ टेक्निकल पार्टबाट म त्यो देखाउने मात्रै प्रयास गरेको छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो भन्न चाहन्छु है त। नेप्सेको कुरा गरौँ। आज बजार बन्द हुँदै गर्दाखेरि हिजोको जुन हाई थियो त्योभन्दा माथि नै क्लोजिङ दिएको छ। सानसानो क्यान्डल हुँदै माथि माथि गइरहेको अवस्थामा बजार हामी देख्न सक्छौँ। यसलाई यसरी हेर्नुहुन्छ भने आज अन्तिम अवस्थामा पनि बजारले विथ भोल्युम यसरी मार्केटमा चाहिँ माथितिर गइरहेको हामी देख्न सक्छौँ। त्यसरी माथितिर गइरहँदाखेरि चाहिँ हामीले विचार गर्नुपर्ने कुराहरू आरएसआई के छ त भनेर हेर्नुपर्ने हुन्छ, एमएसिडी के छ त भनेर हेर्नुपर्ने हुन्छ। एमएसिडी र आरएसआई भने माथितिर गइरहँदाखेरि पनि माथि बस्न अलिकति कोसिस सङ्घर्ष गरिरहेको छ। एमएसिडीमा जस्तो यो हिस्टोग्राम घट्दो क्रममा देखिएको छ इन्ट्राडेमा हेर्नुहुन्छ भने। त्यसै गरी डिएमआईबाट हेर्नुहुन्छ भने प्लस डिआई तलतिर अनि माइनस डिआई पनि तलतिर, एडिएक्स चाहिँ अलिअलि माथितिर भनेपछि केही लेभलमा फेरि पनि सानो करेक्सन आउँदैछ कि भन्ने हिसाबमा देखिन खोजेको जस्तो देखाएको छ। करेक्सन आउने आउने फेजमा देख्न सक्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ यसरी हेर्दाखेरि। तथापि हामीले हेर्ने लेभल भनेको जस्तो यहाँनिरबाट मार्केटले ए इक्वल टु सी नै हुन्छ भने पनि ए इक्वल टु सी भनेको यहाँबाट यदि हेर्नुहुन्छ भने 2714-15 आसपासको हुनसक्छ भनेर पनि एउटा अन्दाजा लगाउन सक्ने ठाउँ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। आरएसआई डेली टाइम फ्रेममा 63को लेभलमा छ, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ। डिएमआईबाट हेर्दाखेरि प्लस डिआई मासतिर, माइनस डिआई तलतिर, एडिएक्स लगभग मासतिरै लागिसकेको अवस्था छ भन्ने कुरा चाहिँ देखाउँछ है त। भने अर्कोतर्फ इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने सुपर टेन पोजिटिभ भइसकेको अवस्था छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट माथितिर जाँदै गर्दा अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै तलतिर बसिरहेको हामी देख्न सक्छौँ भने स्टोकास्टिक अलिकति अप्पर जोनमा गएर बसिरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ है त। समग्रमा बजार माथितिर माथितिर क्लोजिङ दिने कोसिस चाहिँ गरिरहेको छ, तर स्ट्रेन्थ चाहिँ अलिक कम भएको हो कि भन्ने चाहिँ इन्ट्राडेले देखाउन खोजेको छ भन्ने कुरा बुझिन्छ। एआई चार्ट मार्फत हामीले यदि हेर्नुहुन्छ भने यहाँनिर हेर्न सक्छौँ नेप्सेको एआई चार्टमा जुन लेभलमा रेसिस्टेन्टको हामीले कुरा गरेको थियौँ त्यो रेसिस्टेन्ट एरिया आसपासमा छ, जुन यो ब्ल्याक लाइन लगभग 2690 आसपासमा र यो ग्रिन लाइन लगभग 2705 आसपासमा। अघि हामीले हेरेको रेसिस्टेन्ट लेभल भनेको 2715 आसपासमा भनेपछि यो एरिया अलिकति रेसिस्टेन्ट एरिया हुनसक्छ। यसलाई ब्रेक गरेर माथितिर बस्छ भने त्यो एउटा सुखद पाटोको रूपमा हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी मैले यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु, सस्तो र भरपर्दो हवाई टिकट खोज्ने क्रम यदि छ भने तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। अप्सरासहरू travel and tour private limited, यहाँ तपाईँले टुर प्याकेजहरूको लागि पनि इन्क्वायरी गर्न चाहिँ सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। भने ब्याङ्किङ सेक्टरलाई यदि हेर्नुहुन्छ भने के छ त ब्याङ्किङ सेक्टरको अवस्था, त्यो पनि हामी हेरिहाल्छौँ है त। ब्याङ्किङ सेक्टरको अवस्था हेर्नुहुन्छ भने रेसिस्टेन्ट एरिया सुपर ट्रेन्डको आसपासमा पुगेको छ। त्यसै गरी त्यही आसपासमा पुग्दै गर्दा स्टोकास्टिक पनि 100को लेभलमा पुगेको छ। रेसिस्टेन्टलाई आज ब्रेक गर्न सकेन ब्याङ्किङले भन्ने कुरा देखाउँछ। यदि यो ब्रेक गरेको भए मार्केट सुपर ट्रेन्डले पोजिटिभ सिग्नल दिन्थ्यो, त्यो दिइसकेको अवस्था छैन भनेपछि रेसिस्टेन्ट एरियामा छ। भोलिको मार्केटको अवस्था हेरेर यसमा यो अप्पर ब्यान्डलाई टच मात्रै गर्छ अथवा यो ब्रेकआउट गरेर माथितिर बस्छ, त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा देखाउँछ। भने यहाँनिर हामीले हेर्ने अर्को इन्डिकेटर भनेको यसमा यहाँनिरबाट यदि हेर्नुहुन्छ भने आरएसआई माथितिर गइरहेको छ, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै छ, डिएमआई पनि हेल्दी नै भएर माथितिर गइरहेको छ। हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिएको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु भनेको यो हिजोको जुन ड्रागन फ्लाई छ त्यसलाई चाहिँ भ्यालिड बनाइदिएको हो। यसलाई अब ह्याङ्गिङ म्यान पनि भन्न सकिन्छ, ह्याङ्गिङ म्यानलाई पनि इन्भ्यालिड बनाइदिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसरी हेर्दाखेरि एटलिस्ट ब्याङ्किङ सेक्टर पनि अलिकति माथि जान सक्ने सम्भावना चाहिँ यहाँनिरबाट देखिएको छ। त्यो हुनाले बजारमा इन्टरडेमा केही करेक्सन देखिएको पनि डेली टाइम फ्रेममा मार्केटले चाहिँ एउटा राम्रो र्याली लिन सक्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामी दिन सक्छौँ। एआई चार्ट मार्फत ब्याङ्किङलाई हेर्नुहुन्छ भने यहाँनिर हामी हेर्छौँ एआई चार्ट मार्फत ब्याङ्किङको चार्टमा रेसिस्टेन्ट लेभल नजिकै छैन, माथि नै छ, जुन 1445 आसपासमा रेसिस्टेन्ट छ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ है त। आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।